आमा कस्तो दामी आएको है। लिम्बू भाषाबाट हुने त फेरि म बट्टा हानिदिन्छु नि, इङ्ग्लिस पो नआएको त मलाई। यो लभ डाँडा भन्ने ठाउँ अरे। पहिले चाहिँ यस्तो थिएन टहराहरू, माथि पनि सबै टहराहरू बनेको रहेछ। अनि यता यस्तो छ। पहिले पहिले चाहिँ यो डाँडातिर, उयो त डाँडातिर चाहिँ यस्तो टहरा थिएन क्या, अहिले चाहिँ टहरा बनिसकेछ। यो टहराले गर्दाखेरि यहाँ ज्यान पानीबाट जोगिरहेछ। लभ डाँडाको माथि टपमा चाहिँ यसरी तोरणहरू झुन्ड्याउनु भएको रहेछ। कुनै तोरणहरू नयाँ छ, कुनै पुरानो छ होइन। हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि धेरै दिनको अन्तरालपछि तपाईँहरूलाई खगेन्द्र वाच लिम्बुस युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ यसो बौद्ध घुम्न जान आँटेको, यहाँ हाम्रो सर हुनुहुन्छ अगाडि। र अब चाहिँ हामी बौद्ध आइपुग्यो। यता अब चिप्लेर प्लाटै पछाडिन्छ है, यस्तो छ।
यो त चिप्लो छ है।
अब चाहिँ हामी हाइवेबाट चाहिँ भित्र छिर्दैछौँ।
छाता पनि ल्याइएन पानी।
छाता पानी पर्दैन होला, पानी नपर्नु पर्ने जस्तो लाग्छ मलाई।
छिरिए अब
छिरीहरू तपाईँ अगाडि हिँड्नु न। यहाँ अस्ति यसको छाया जस्ताको जस्तो पर यो उसमा फोटोमा देखाएको त्यो रियल हो फेक हो?
छाया केमा
यस्तो उयसमा ल आमा कस्तो दामी आएको है।
मजाले देखियो।
हेरौँ त कस्तो दामी आएको है।
जे भन्दा नि हुने रे है, उसलाई चाहिँ भन्नु।
अब हामी कहाँ कस्तो दामी देखेको है। आज मौसम पनि दामी छ नि त। तपाईँको यसले खिचिराख्नु न त, उयसमा खिचिराख्नु त, भर्खरै मलाई उयो लगाइदिनु त।
केमा
तर तपाईँले वाट्सएपमा पठाएको नि सबै सेप हुन्छ, तपाईँले पठाएको सेपै हुँदैन यार। पोर्ट्रेटमा 0.5मा हान्नु न, वाइटमा ए हुँदैन, उयसमै हान्नु। धेरै वर्षको अन्तरालमा चाहिँ यो बौद्धमा आज घुम्न आइयो है। यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ घुम्न आउनु भएको छ, यहाँ परिक्रमा गरिरहनु भएको छ। यस्तो छ। अनि अब यताको यस्तो छ, यस्तो दामी देखेको नि। यस्तै छ साथीहरू। वाइट एङ्गलबाट चाहिँ बब्बाले देखिँदो रहेछ यो ठाउँमा।
ब्ल्याक ब्युटी,
मलाई इङ्ग्लिस बोल्न आउँदैन है, म बोल्थेँ नि,
ब्ल्याक ब्युटी गयो भन्ने।
बोलिहाल्छु नि। इङ्ग्लिस चाहिँ के भएर नआएको? लिम्बू भाषाबाट हुने त फेरि म बट्टा हानिदिन्छु नि, इङ्ग्लिस पो नआएको त मलाई। यतातिर यस्तो दामी छ। यहाँ घुम्दा कहिले यस्तो यस्तो भनेपछि यस्तो कस्तो देब्रे घुम्नुपर्छ?
यस्तो यतादेखि जानु मिल्दैन।
देब्रे हो नि घुम्नुपर्ने। ए यसको नि केही त्यस्तो उयोहरू होला नि त होइन? ठिक छ, घुमिँदैछ।
एक पुरातात्विक
यहाँदेखि माथि जानु मिल्दो रहेछ त।
मिल्छ, चप्पल खोल्नुपर्छ।
हो, चप्पल त हराउँदैन, जुत्ता हराउँदैन नि, जुत्ता त हराउँदैन नि।
हराउँछ होला,
जुत्ता हरायो भने त के खोल्नु यार।
त्यही भएर नजाँदा।
यहाँदेखि माथि पनि छिर्नु पर्ने, यहाँदेखि माथि।
पहिला चाहिँ बन्द गरेको थियो, अहिले चाहिँ खुल्ला गरेको रहेछ।
हो ए ल जाउँ त।
परिवार चल्न रहेछ अहिले।
यो चाहिँ के हो, धुप हो?
धुप
ए यो चाहिँ किन्नुपर्ने होला होइन?
किनेर बाल्नु।
ए परेवा चाहिँ आउनु पर्थ्यो नि, उडेन हौ, उडेको भए चाहिँ मजा हुन्थ्यो। ल यस्तो छ साथीहरू।
अब
हजुर यस्तो दामी छ आज त, मौसम पनि यति शीतल छ नि होइन साथीहरू, पानी परेर त बब्बाले रमाइलो भइरहेको छ। साथीहरू यो चाहिँ काठमाडौँ सहर है, यो चाहिँ के बौद्ध होइन यो ठाउँमा?
हजुर हजुर, बौद्ध एरिया।
बौद्ध एरिया। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि लप डाँडा होइन। अब लप डाँडाको दृश्यहरू के कस्तो छ त्यो सम्पूर्ण कुरा तपाईँहरूलाई म देखाउने छु होइन। आज चाहिँ काठमाडौँको मौसम एकदम शीतल छ। तपाईँहरूको गाउँठाउँतिर के कस्तो छ कृपया कमेन्ट गरिदिनु होला। ल साथीहरू, हामी चाहिँ यो नारायणटार भन्ने ठाउँमा आइपुग्यो। अब यहाँदेखि कति टाइम लाग्छ?
यहाँ चाहिँ 5-7 मिनट।
5-7 मिनटमा चाहिँ हामी लप डाँडा पुग्छौँ र लप डाँडाको दृश्य त्यहाँ कतिको लप पर्दो रहेछ भन्ने कुराहरू म तपाईँलाई देखाउँछु। यो लप डाँडा भन्ने ठाउँ अरे। पहिले चाहिँ यस्तो थिएन टहराहरू, माथि पनि सबै टहराहरू बनेको रहेछ। अनि यता यस्तो छ होइन, अनि यता चाहिँ म छु। लगभग यहाँ 6-7 वर्ष अगाडि चाहिँ प्रायः म यो धेरैचोटि आएको थिएँ यो ठाउँहरूमा घुम्नलाई। यो आज लगभग 6-7 वर्षको अन्तरालपछि चाहिँ आज म आएको छु। सो हेरौँ, टक्क यो ठाउँमा चाहिँ आइपुग्यो। सेरसेरै पानी पर्न थालेको, क्यामेरामा पनि पानीको थोपो परिसक्यो। पहिले पहिले चाहिँ यो डाँडातिर, उयो त्यो डाँडातिर चाहिँ यस्तो टहरा थिएन क्या। अहिले चाहिँ टहरा बनिसकेछ। यो टहराले गर्दाखेरि यहाँ ज्यान पानीबाट जोगिरहेछ। यो ठाउँ चाहिँ यस्तो दामी छ होइन, तर आज चाहिँ पानी पऱ्यो, त्यही भएर अलिकति खासै धेरै मान्छेहरू छैन होइन। यता यस्तो छ, यहाँ यो चाहिँ ग्राउन्ड हो। यहाँ भलिबल गेम हुन्छ होइन, अनि फुटबल पनि हुन्छ, त्यसरी बाइक सिक्नेहरू पनि हुन्छ। अनि ऊ पर चाहिँ त्यो उल्टी के भन्छ स्टन्ट सिक्नेहरू पनि पर हुन्छ। अनि यताको यो डाँडा चाहिँ यस्तो छ, अनि यहाँ माथि यस्तो छ भने, यता यस्तो डाँडा छ भने यता चाहिँ यस्तो सहर छ होइन। सो बौद्ध ऊ पर देखिरहेछ। यस्तै छ साथीहरू है। तपाईँहरू को को आउनु भएको छ कृपया कमेन्ट गर्नु होला। जो जो आउनु भएको छैन एकचोटि आउनु होला भन्न चाहन्छु। अनि यता माथिको दृश्य यस्तो छ। अब म मात्र जान आँटेको होइन, यहाँ के कस्तो छ देखाउँछु होइन। यस्तो दामी छ होइन। मैले चाहिँ अघि पनि भनेको छु, यो ठाउँमा चाहिँ म 6-7 वर्ष पहिले चाहिँ म काठमाडौँमा बस्थेँ। अनि काम गरेर आउँथेँ, अनि एकदम थकान भएको हुन्थ्यो नि त। अनि यहाँ ठक्क डाँडामा निस्किन्थ्यो, अनि यस्तो यहाँ बस्थ्यो, हेर्नु कस्तो आनन्द हुन्थ्यो, जिउ थकानहरू सबै मेटिन्थ्यो क्या होइन। कस्तो रमाइलो, कस्तो हुन्थ्यो भने गाउँघरकोमा मेला हुन्छ नि, हो त्यस्तै क्या, टक्क रमाइलो हुन्थ्यो यतातिर। अनि यस्तो ठाउँहरू छ। सो अब म चाहिँ त्यो मास्त्र जान आँटेको। लप डाँडाको माथि टपमा चाहिँ यसरी तोरणहरू झुन्ड्याउनु भएको रहेछ। कुनै तोरणहरू नयाँ छ, कुनै पुरानो छ होइन। अनि यस्तो छ, अहिले दामी बनेको छ। अनि डाँडा डाँडामा चाहिँ यसो बस्ने ठाउँहरू, चटपटे खाने ठाउँहरू पनि बनाउनु भएको रहेछ। एकदम बबाल छ। एयरपोर्ट ऊ पर छ। अब झिमिक्क भइसक्यो होइन यो ठाउँ, टक्क यस्तो छ। यतातिरको कलर फाल्टै आउँछ होइन, अनि क्यामेरा यता यस्तो ढल्काउँदा लगायो भने यतातिरको फाल्टै आउँछ। अनि आज चाहिँ यहाँ पानी परेकोले गर्दाखेरि त्यति धेरै मान्छे छैन, नभए यहाँ भलिबल गेमहरू पनि भइरहन्छ। अहिले चाहिँ एकदमै सजिलो भएको छ इनड्राइभ अथवा पठाउनुले गर्दाखेरि चाहिँ टक्क एसएमएस डाटा अन हुनु पऱ्यो, ठ्याक्क जहाँ मान्छे त्यहाँ गाडी आइपुग्छ। अहिले अत्यन्तै राम्रो सेवा सुविधाहरू आएको छ साथीहरू। यदि तपाईँहरू पनि काठमाडौँ आउँदै हुनुहुन्छ भने चाहिँ इनड्राइभ अथवा पठाओ चाहिँ इन्स्टल गरेर आउनु होला। अनि तपाईँहरूलाई आउँदैन भने युट्युबतिर पनि सर्च गरेर अलिकति उयो अध्ययन गर्नु होला, किनकि एकदमै सहज हुन्छ। पैसा चाहिँ अब अरूभन्दा अलिकति महँगो लाग्छ, तर तपाईँ जहाँ आउनुहुन्छ त्यहाँ आइपुग्छ, जहाँ जाने हो त्यहीँ पुऱ्याउनुहुन्छ। सो यस्तो राम्रो सेवा सुविधा छ साथीहरू अहिले काठमाडौँमा। ल साथीहरू, हामी चाहिँ चाबेल आइपुग्यो। हाम्रो सर अगाडि हुनुहुन्छ। अनि जे होस् रमाइलो भयो आज। ल साथीहरू, आज हामी चाहिँ उता बौद्ध अनि लप डाँडा घुम्न गएर चाहिँ हाम्रो जितेन्द्र साथीसँग चाहिँ हामी घुम्न गएको थियौँ। अनि हामी घुमेर पनि आइसक्यौँ। अघि मैले त्यही भिडियो इन्ड गरिनँ, अनि मैले चाहिँ कोठामा आएर चाहिँ भिडियो इन्ड गर्न आँटेको होइन। जति पनि साथीहरूले यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अनि मैले बौद्धको भिडियो खिच्दै थिएँ होइन, त्यहाँ सेक्युरिटी दाइ आएर चाहिँ यहाँको भिडियो चाहिँ खिच्न पाइँदैन भन्नुभयो। सो भिडियो चाहिँ खिचेको छु होइन, अब सायद लाउँछु लाउँदिनँ, अब हेर्छु अरूले लगाएको छ कि छैन हेर्छु होइन, लगाएको थियो भने म पनि लाउँछु होइन। सो जति पनि साथीहरूले तिनीहरूले हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ भन्दै आजलाई बाई बाई।